अहिले हामी नेपाल विद्युत प्राधिकरण अगाडि छौँ। आजभन्दा 3 वर्ष अगाडि तिहारको समयमा पनि यहाँ अन्धकार नै हुन्थ्यो, तर 3 वर्ष यता विद्युत प्राधिकरण मात्र होइन, हाम्रा घर आँगन पनि उज्याला बनेका छन्। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विशेष योजना बनाई छोटो समयमा नै नेपाललाई लोडसेडिङ मुक्त बनाए। त्यसपछि चाडपर्व अन्धकारमा मनाउने हाम्रो बाध्यता अन्त्य भयो र आज झिलिमिलीका साथ हामी चाडपर्व मनाउँछौँ। र त 9 अर्ब घाटामा रहेको प्राधिकरण करिब 3 वर्षमै 7 अर्ब नाफामा गयो। काम गर्ने भित्री इच्छा भयो भने समय धेरै लाग्दो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो। आज सबै नेपालीको मनमा बसेका छन् यी उज्यालो नेपालका अभियन्ता जनार्दन र कुलमान। अब साँझ पर्छ, विद्युत प्राधिकरणको अगाडि फोटो खिच्नेहरूको लाइन नै देख्न सकिन्छ। यो बाटो हिँड्ने यात्रीहरू जब यहाँ राष्ट्रिय झन्डा फरफराएको दृश्य देख्छन् तब एउटा फोटो नलिई अगाडि बढ्दैनन्। लोडसेडिङ मुक्त गरी झिलिमिली बनाउने ती हस्तीहरूलाई सबै नेपालीको तर्फबाट सलाम।